अब हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले कहिले कुलमानलाई ठुङ्नुहुन्छ, कहिले बालेन्द्र शाहलाई ठुङ्नुहुन्छ, बाटो पूर्ण लाउनुहुन्छ। अब उहाँले नि भनेअनुसार अहिले नेपाली जनताहरू त रेलमा हिँड्नुपर्ने हो, पानी जहाजमा हिँड्नुपर्ने हो, पिटिक्क पर्दा ग्यास बल्नुपर्ने हो। अहिले कर्मचारीको खाजा समय घटाउने, अहिलेको महँगीमा कर्मचारीहरूको एक पैसा बढाउने पैसा छैन अरे।
हजुर।
तर उहाँले अस्ति के भन्दै हुनुहुन्थ्यो भने उहाँ सेटेलाइट राख्ने अरे, माथि भू उपग्रह राख्ने अरे, अनि हामीले पत्याइदिनु पर्ने। अनि नेपाली जनताहरूले चाहिँ फेरि त्यसैलाई छाप हानो, फेरि त्यसैलाई छाप हानो। उहाँहरूलाई जबसम्म आर्यघाटमा पुग्दैन तबसम्म भोट हालिराख्ने हो। नेपाली जनताले बुझेन कुरो, को मान्छेले गर्न सक्छ भन्ने कुरो। खाडीमा बेल्चा हान्न जसले पठायो त्यसैलाई मत हाल्छौ भने सोच्नुपर्ने बेला आएको छ।
रवि लामिछाने जब 1-2 करोडमा मुछिएका छन्, तर उहाँको नाम बारम्बार आउँछ।
हजुर हजुर,
उहाँसँगै जि बी राई अहिले पछिल्लो समय नेपालमै छन् भन्ने एउटा कुरा पनि आइरहेछ। के लाग्छ डाक्टर साहब यो?
रवि लामिछानेजी भन्दा अगाडिदेखि नै जि बी राई हो। जि बी राईका पैसा खानुभएको छ अहिलेका हाम्रा समीकरणमा हुनेहरूले, उहाँहरूले नखाने कुरै आएन, चाहेको भए पक्रिन सकिहाल्नुहुन्थ्यो।
हजुर।
रवि लामिछानेजीलाई चाहिँ किन ठुङ्गेको भने 84मा कतै युवाहरूले हामीलाई उछिट्याउँछन् कि भन्ने डरले निमट्न खोजेको।
हजुर।
बालेन्द्र शाहलाई कामै गर्न किन नदिएको भन्दा अब यसको पार्टीले चाहिँ उछिन्ने भयो, लाने भयो। अब हामी त बाचिन्ज्याल प्रधानमन्त्री हुनुपर्ने, हामी त आफूले उसलाई उसले उसलाई दिएर सिन्डिकेट गडा खडा गरेको थियो, त्यो सिन्डिकेट तोडिएला भन्ने डरले बेलैमा बालक हुँदै सानो बिरुवालाई नै निमोट दिएपछि रुखै बन्न सक्दैन, बिरुवा बन्न सक्दैन भनेर निमोठेको हो। तर त्यसरी निमोठ्न दिँदैनन्। आर्जु म्याडमलाई भुटानी शरणार्थी, नक्कली भुटानी शरणार्थी र टिकापुरबाट बचाउनु पर्यो। अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यू उहाँलाई गिरिबन्धु टी स्टेटका कुरा छन्, अरू पनि थुप्रै कुरा छन्। यो मैले भनेको होइन, अहिले मसँग भारतीय सञ्चार माध्यमले उहाँलाई के के भन्दैछन् भन्ने कुरो सबै रेकर्ड राखेर बोल्छु म।
हजुर डाक्टर साहब।
त्यसकारण यो सरकारबाट हामीले कुनै आशा नगरौँ, बरु देशभरि रहेका र संसारभरि रहेका युवाहरू एक ठाउँमा आउनुहोस्, पार्टीभन्दा देश ठुलो भन्नुहोस्, शान्तिपूर्ण विद्रोह गरेर सरकार फ्याँकिदिनुहोस् र मुलुक तपाईँहरूले लिड गर्नुहोस्। अहिलेको मुलुकको आवश्यकता त्यो हो। हाम्रा धनराजजीलाई उनका समकालीन काङ्ग्रेस नेताहरूले के भन्दा रहेछन् भने कम्मल ओढेर घिउ खाने ढोगी भन्दा रहेछन्।
हजुर।
10जना काङ्ग्रेस बसेका ठाउँमा धनराजको चर्चा चल्यो भने 8जनाले त्यो ढोगी कहाँ छ, कम्मल ओढेर घिउ खाने भन्दा रहेछन् काङ्ग्रेस जनले। यी मानव तस्कर रहेछन्। 2052 सालदेखि 54 सालसम्म मानव तस्करीमा लागेका छन् धनराज गुरुङ। 2, त्यसपछि रातो पासपोर्टको तस्करी, यिनले चाहिँ 54-55 सालमा रातो पासपोर्ट बिक्री गर्ने त्यस्ता खालका पासपोर्ट बेच्नु। हिजो पुष्पकमल दाहाल हुँदाखेरि प्रधानमन्त्री हुँदा रवि लामिछानेजी गृहमन्त्री भएको बेलामा काङ्ग्रेसको महामन्त्रीलाई लगेर जेलमा कोचेको, एमालेको उपाध्यक्ष टोपबहादुर रायमाझीलाई लगेर पनि जेलमा कोचेको।
गृहमन्त्री
यो धनराज चाहिँ उम्कियो भने खबरदार, म पनि नागरिक हुँ, मेरो ट्याक्सबाट पनि मैले पनि ट्याक्स बुझाएको ट्याक्स पेयर हुँ म, मेरो पैसाको दुरुपयोग गर्ने धनराजहरू मलाई चाहिएन।
हजुर।
धनराज भन्दा राजीव गुरुङ अर्थात् मनाङ्गे, दीपक मनाङ्गे भने हजार गुणा माथिको रहेछन्।
डाक्टर साहब, के हुन लाग्यो यो रातारात बनेको सरकारले पछिल्लो समय फेरि जनतामा एउटा आश लिएर आउनु, पहिलो पार्टी र दोस्रो पार्टी सरकारमा गएको बेला, तर यहाँ काम अगाडि बढेको देखिन्छ किन सबै फाइलहरू रुक्न थाले भन्न थाले जनताले, के हो डाक्टर साहब?
हजुर, होइन, यस्तो हो, मैले सुरुमै भनिसकेँ, मध्यराति रामेश्वर थापाका घरमा बनाएको सरकार अलक्षिणा हुन्छ।
हजुर डाक्टर साहब। हजुर।
यो सरकारबाट मुलुकमा न्याय सुशासन हुँदैन। उहाँहरू बन्नु भनेको फाइल दबाउनको लागि हो। आर्जु म्याडमलाई भुटानी शरणार्थी, नक्कली भुटानी शरणार्थी र टिकापुरबाट बचाउनु पर्यो। अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यू उहाँलाई गिरिबन्धु टी स्टेटका कुरा छन्, अरू पनि थुप्रै कुरा छन्। यो मैले भनेको होइन, अहिले मसँग भारतीय सञ्चार माध्यमले उहाँलाई के के भन्दैछन् भन्ने कुरो सबै रेकर्ड राखेर बोल्छु म।
हजुर डाक्टर साहब।
त्यसकारण यो सरकारबाट हामीले कुनै आशा नगरौँ, बरु देशभरि रहेका र संसारभरि रहेका युवाहरू एक ठाउँमा आउनुहोस्, पार्टीभन्दा देश ठुलो भन्नुहोस्, शान्तिपूर्ण विद्रोह गरेर सरकार फ्याँकिदिनुहोस् र मुलुक तपाईँहरूले लिड गर्नुहोस्। अहिलेको मुलुकको आवश्यकता त्यो हो।
जसरी डाक्टर साहब हेरिन्छ पछिल्लो समय यो सहकारीको काण्ड दिन प्रतिदिन झन् पेचिलो बन्दै गएको छ।
हजुर
पहिला त अहिले त सहकारी भन्छ एउटा रविलाई भाष्य बनाइराखिएको छ, यसलाई कसरी हेर्नु भएको छ?
हजुर,
जसरी रविलाई
हेर्नु, रविजीको कुरा अहिले खुद्रा मसिना भए, रविजीका कुरा सकिए।
हजुर।
रविजी आफै सहकारी खोलेर चलाएको मान्छे पनि होइन, मिडियाकर्मी हो।
जि बी राईसँगको उहाँको अब आफ्नै अन्डरस्ट्यान्डिङमा लेनदेन के के भयो त्यो कुरा आफ्नो ठाउँमा छ।
हजुर
प्रमाण जुटाउनेहरूले प्रमाण जुटाएर खोरमा हालिदियो, हामीलाई आपत्ति भएन।
हजुर
तर त्योभन्दा पनि खतरनाक कुरा नेपाली काङ्ग्रेसको उपसभापति र विगत कानुन मन्त्रीसम्म भइसकेका मान्छे रहेछन् नेपालमा एकजना धनराज गुरुङ।
हजुर, कानुन मन्त्री भइसक्नु भएको हजुर
ती धनराज गुरुङ धन कमाउन कति सिपालु रहेछन् भने मैले त उनको काण्डै काण्ड मसँग मेरो मोबाइलमा रेकर्ड राखेको छ।
हजुर हजुर
हेर्नु, म त्यत्तिकै आधार बिना बोल्दिनँ, रिफरेन्स मलाई चाहिन्छ, म युनिभर्सिटीको प्रोफेसर हो।
हजुर,
यति छवटा कुरा म पढिदिन्छु है त सबै मिडियाको अगाडि, किनभने विश्वभरि जाने भएको हुनाले।
हस् हुन्छ डाक्टर साहब।
हाम्रा धनराजजीलाई उनका समकालीन काङ्ग्रेस नेताहरूले के भन्दा रहेछन् भने कम्मल ओढेर घिउ खाने ढोगी भन्दा रहेछन्।
हजुर
10 जना काङ्ग्रेस बसेका ठाउँमा धनराजको चर्चा चल्यो भने 8 जनाले त्यो ढोगी कहाँ छ, कम्मल ओढेर घिउ खाने भन्दा रहेछन्। काङ्ग्रेस जनले उपसभापति चाहिँ भए कसरी खोजी नीतिको विषय छ। अब हेर्नु तपाईँलाई म सिलसिलाबद्ध, मैले नेपाल प्रेसबाट लिएको, मैले लगाएको आरोप होइन।
हजुर,
आरोप नम्बर 1, यी कस्ती रहेछन् विगत 30 वर्षदेखिको यिनको कुरा हेर्नु है त। यी मानव तस्कर रहेछन्। 2052 सालदेखि 54 सालसम्म मानव तस्करीमा लागेका छन् धनराज गुरुङ। 2, त्यसपछि रातो पासपोर्टको तस्करी, यिनले चाहिँ 54-55 सालमा रातो पासपोर्ट बिक्री गर्ने, त्यस्ता खालका पासपोर्ट बेच्नु भनेको आफैलाई बेच्नु हो र त्यसको तस्कर रहेछन् यी तस्कर। त्यसपछि 56-57 सालमा गोल्ड क्वेस्ट भन्दो रहेछ, नेटवर्किङ, त्यो गोल त्यसमा पनि इन्भल्भ भएका रहेछन्।
गोल्ड क्वेस्ट नेटवर्किङ। हजुर हजुर
62-63 सालमा होली वाइनको प्रवर्धन गर्दा रहेछन्। नेपालको धर्म परम्परा र संस्कृति सत्तै होली वाइनका प्रवर्धक रहेछन् यी मान्छे।
हजुर
हेर्नु है यी धनराजका कर्तुतहरू। त्यसपछि 66-67मा सहकारी बचत अपचलन, त्यो पनि के गरेछन् भने श्रीमतीसँग मिलेर सगोलमै हुँदै मिलेर 15 करोड कप्ल्याक्क पारे।
हजुर,
अनि श्रीमतीलाई त्यो कप्ल्याक्क पारेपछि पछि पकडा नपरियोस् भनेर नक्कली डिभोर्स गर्दा रहेछन्। पैसा लुकाउन र कारोबार गर्न श्रीमतीलाई थाइल्यान्ड पठाउने।
होइन डाक्टर साहब, यही आरोप लगाएर हिजो भर्खर
अर्को एउटा भनिहाल्छु,
संसदमा गएर भन्नुभयो कि यो त होइन म।
अर्को एउटा छ।
हजुर डाक्टर साहब,
त्योदेखि बाहेक यी मान्छे चाहिँ न्यायमन्त्री, तर न्याय जति निचोर्ने, अन्याय जति फैलाउने काण्डका नायक रहेछन् धनराज गुरुङ। यी धनराज गुरुङको बारेमा अहिले नेपाली काङ्ग्रेसका महामन्त्री र नेपाली काङ्ग्रेसले के बोल्छ हामी हेर्दैछौँ।
हजुर,
हिजो पुष्पकमल दाहाल हुँदाखेरि प्रधानमन्त्री हुँदा रवि लामिछानेजी गृहमन्त्री भएको बेलामा काङ्ग्रेसको महामन्त्रीलाई लगेर जेलमा कोचेको, एमालेको उपाध्यक्ष टोपबहादुर रायमाझीलाई लगेर पनि जेलमा कोचेको।
गृहमन्त्री हुनुहुन्छ।
यो धनराज चाहिँ उम्कियो भने खबरदार, म पनि नागरिक हुँ, मेरो ट्याक्सबाट पनि मैले पनि ट्याक्स बुझाएको ट्याक्स पेयर हुँ म, मेरो पैसाको दुरुपयोग गर्ने धनराजहरू मलाई चाहिएन।
हजुर,
धनराज भन्दा राजीव गुरुङ अर्थात् मनाङ्गे, दीपक मनाङ्गे भने हजार गुणा माथिको रहेछन्, किनभने उनले त वन मन्त्रालय नै त्यागिदिए। धनराजले पाए भने हजुर होइन, यसो भन्नुभयो त्यो वनमारा र तितेपाती हेर्न त्यो एउटा रेन्जरले हेर्छ, मैले किन हेर्ने भनेर मन्त्रालयबाट राजीनामा दिन सक्ने कोही थियो भने दीपक मनाङ्गे माननीय मन्त्रीज्यू, उहाँले सिकाउनु भयो अहिलेका यी ठग, यस्ता ठगहरूलाई।
बिक्रीमा राखिदिनु भयो उहाँले, बिक्रीमा राखिदिनु भयो मन्त्रालय।
त्यसकारण यिनीहरूले गएर खुरुक्क गुरु मानेर दीपक मनाङ्गेज्यूसँग सिक्ने, गर्न सक्ने मन्त्रालयमा जाने।
होइन डाक्टर साहब, तपाईँ डाक्टर साहब पेसाका मान्छे जस्तो मान्छेले बोलिराख्दा एउटा गुन्डाको नाइके भनेर एउटा ट्याग लागेको मान्छेसँग हाम्रो राजनीतिक दलले सिक्ने बेला आयो अब।
हजुर हजुर हजुर, यिनीहरू त त्यतिको पनि भएनन् नि त। यहाँ त बलात्कारीहरू छन् मन्त्री हुने, इँटा भट्टामा मान्छे पोल्नेहरू मन्त्री भएका छन्, नक्कली शरणार्थी बनाएर नेपाली छोराछोरीहरूलाई अर्काका मुलुकमा बेच्ने अपराधीहरू मन्त्री भएका छन्। त्यसको अगाडि दीपक मनाङले त के छ, म त मनाङको मान्छे हो, व्यापार गर्छु, पैसा कमाउँछु, मलाई पुग्दो छँदैछ, मेरा भाइहरूलाई यसो 2-3 करोड चाहियो हुनाले यो मन्त्रालय चाहिँ यसो बिक्री गरिदिन खोजेको भनेर खुल्लेआम भने ठिक गरे उनले।
हजुर,
अरूले छुपे रुस्तम भएर कम्मल ओढेर घिउ खान्छन्, उनले घिउ खाने हो भने मजासँग घिउ तताएर भातमा राखेर तताएर तातो घिउ भातमा झम्म पारेर खान्छन्, के बिराए। त्यसकारण त्यस अर्थमा दीपक मनाङ्गे यिनीहरूभन्दा हजार गुणा बेसी हुन्।
राम्रा हुन्।
अनि जसरी यो सहकारीको विषय आइरहेको छ, अहिले त झन् काङ्ग्रेसका एमालेका सांसद एक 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 आउन थाले।
ओ मैले यिनै तपाईँहरूसँगै र अरू थुप्रै मिडियाहरूमा विगत लामो समयदेखि भन्दैछु, सहकारी ठग भनेका धेरै जस्तो एमालेसँग आबद्ध छन्, धेरै जस्तो काङ्ग्रेससँग आबद्ध छन्।
हजुर,
त्यसकारण उनीहरू चाहिँ छुपे रुस्तम हुन्। उनीहरूले कति जनतालाई रुवाएर, कति बचतकर्ताहरूलाई रुवाएर भागेका छन् र उनीहरूलाई सुरक्षा सरकारले दिन्छ। त्यसकारण ती सबैको पर्दाफास हुनु पर्यो, सबैलाई कठघरामा ल्याउनु पर्यो, तिनीहरूको सम्पत्ति सिज गरेर पीडितहरूको पैसा र बचतकर्ताहरूको पैसा नेपाली जनताले पाउनु पर्यो। त्यसो गर्न तिमीले तुरुन्तै सक्दैनौ भने सम्माननीय प्रधानमन्त्रीज्यू, जगन्नाथ धामबाट डाक्टर रामप्रसाद उप्रेती बोल्दैछु, तपाईँले एनसेलको पैसा खुरुक्क उठाउनु, ती बत्तीको पैसा नतिर्ने ती ठग उद्योगीहरूको पैसा खुरुक्क उठाउनु र बचतकर्ताहरूको पैसा पहिला तिर्दिहाल्नु, किनभने हाम्रा दिदीभाइ दाजुबहिनीहरू रोएर बस्न सक्दैनन्। अनि पछि ती ठगहरूलाई पक्रेर ल्याएर तिनीहरूको सम्पत्ति सिज गरेर तिनीहरूलाई जेलमा कोच्नु। यदि तपाईँले त्यसो गर्न सक्नु भएन भने अहिलेका नेपाली जनताहरू हातमा दही जमाएर बस्नेवाला छैनन्। जनताको शान्तिपूर्ण विद्रोह भनेको कुरा श्रीलङ्काको पनि देखियो, बङ्गलादेशको पनि देखियो, त्यो दुईटै देशलाई देखाउने गरेर नेपालीहरूले अब सुरु गर्दैछन्, हेर्दै जानु।
ए नेपालीहरूले सुरु गर्छन् डाक्टर साहब।
सुरु भइसक्यो। अहिले नै स्वतन्त्र उम्मेद्वार आइसके र अहिले भोलि नै मलाई निम्तो छ, तपाईँहरूलाई पनि निम्तो छ, आउनुहोस्, एसआर पार्टी प्यालेसमा आउनुहोस्। त्यसपछि गएर बिस्तारै अरू 22वटा अर्गनाइजेसन जोडिसकेका छौँ र करिब करिब 80वटा अर्गनाइजेसनहरू जोडिएर यस्तो किसिमको आन्दोलन छेड्छौँ, न भूतो न भविष्यति। उहाँहरूले त उता बङ्गलादेशको म्याडमले त यसो हेलिकप्टरसम्म चाहिँ उड्न पाउनु भएको थियो, यहाँ उड्न पनि दिँदैनौँ हामीहरू, किनभने सुरक्षा निकाय, भूतपूर्वक सुरक्षा निकायका सबै अधिकारीहरू, जवानहरू, सबै सुरक्षा निकाय हामीसँग हुनुहुन्छ। उहाँहरूले नै तोरीको फुल देखाउनुहुन्छ र आन्दोलनको नेतृत्व भूतपूर्वक सैनिकहरू, भूतपूर्वक सुरक्षा निकायहरूले गर्दै हुनुहुन्छ, हेर्दै जानु।
डाक्टर साहबले यो भन्दै हुनुहुन्छ, अस्ति बालवाला मन्त्रीले एउटा सुरक्षा निकायको प्रमुखको जिब्रो थुतिदिन्छु भन्दा बोल्न सकेन ती पूर्व सुरक्षाकर्मीहरू भने।
हजुर। ओ होइन, यो सबै कुरा उहाँले आगोमा घिउ हाल्नुभयो हो। उहाँले पृथ्वी सुब्बा गुरुङको तपाईँले कुरो गर्नुभएको होला, मन्त्री हुँदाखेरि कतिसम्म उन्मुक्त हुनुभएछ भने हाम्रा आइजिपीको जिब्रो थुत्नुहुन्छ अरे उहाँले।
हजुर हजुर
भनेपछि यस्तै यस्तैले सरकार चलाएको छ। त्यस अर्थमा दीपक मनाङ्गे 1000 गुणा राम्रो भनेको हो। कमसेकम दीपक मनाङ्गेले आइजिपीको जिब्रो थुत्छु भनेको छैन। जिब्रो थुत्छु भनेको कुरो सम्पूर्ण नेपालीहरू त्यसमा चाहिँ आक्रोशित छन् र सबै सुरक्षा निकायहरू, हिजो मात्रै मेरो सुरक्षा निकायको उच्च अहोदाको व्यक्तिसँग भेट भएको थियो, सबैभित्र आगो बलेको छ, विस्फोट हुन मात्रै बाँकी छ।
हजुर,
अलिक दिन धैर्य गरौँ न।
तर बोल्न सकेन ती सङ्गठन चलाएर बसेका ती भूतपूर्व सैनिकहरू। अब एउटा प्रमुखलाई त्यसरी बोल्दाखेरि पनि बोल्न सकेन नि, आज एउटा विज्ञप्ति सुद्धा निकाल्न सकेन।
होइन, त्यो ट्याक्टिस हुन्छ। कसै कसैले चाहिँ फ्याट्टै बोलिहाल्छ, कसै कसैले बोल्दै नबोलाइकन काम पुर्याइदिन्छ।
हजुर।
त्यसकारण उनीहरू साइलेन्टली काम गर्छन्, किनभने उनीहरू अनुभवी छन्, उनीहरूले कुरो बुझेको छ, यसलाई यसरी टुङ्गो लाउने भन्ने कुरो थाहा छ र उहाँहरूको टुङ्गो लाउन उहाँहरू एकजुट हुनुहुन्छ। मैले सार्वजनिक रूपमा भनिदिएँ, भूतपूर्वक सुरक्षा निकायका धेरै विशिष्ट लेभलका व्यक्तिहरूसँग मेरो कुराकानी भएको आधारमा मैले भनेको हो। त्यसकारण भ्रष्टाचारीहरूका निद हराम हुँदैछन्। भूतपूर्वक सुरक्षा निकाय मात्रै होइन, नेपाली जनताहरू नै, धारोमा पानी लिन जाने दिदी बहिनीहरू नै आक्रोशित भइसकेका छन् भनेपछि कुरो सकिएन।
डाक्टर साहब, अनि के भन्छ, पछिल्लो समय हाम्रो नेपाल प्रहरीको एउटा टोली मलेसिया पनि पुगेर आयो।
हजुर
त्यसले हिजो भर्खर गृहमन्त्रीज्यूलाई ब्रिफिङ गरेको छ।
हजुर
ब्रिफिङमा उहाँहरूले भन्नुभयो रविजीले नबोल्नु भएको उहाँ पक्राउ पर्नुहुन्थ्यो भन्नु, के यो त्यस्तो देखिन्छ?
हजुर, यो सबै बनावटी कुरा हुन्, किनभने अनुसन्धान चलिरहेको छ होइन।
हजुर
अनि अब आर्जु म्याडम पनि पर्ने कुरा आयो, गिरिबन्धुमा प्रधानमन्त्री नै पर्ने कुरा आइसकेपछि त्यो अनुसन्धान गर्ने अधिकृतलाई किन प्रतिष्ठानमा ठेलियो?
हजुर,
कमसेकम एक वर्ष अनुसन्धान गर्न दिनु पर्थ्यो र अनुसन्धान कम्प्लिट गर्न दिनु पर्थ्यो। उहाँहरूले किन दिनु भएन भन्दा फाइल खुल्ने डर थियो र उहाँहरू जम्मा आफ्ना फाइल दबाउन, आफ्ना अपराधहरू दबाउनको लागि मात्रै यो गठबन्धन बनेको हुनाले यथाशीघ्र यो गठबन्धन टुट्न जरुरी छ। एक किसिमले भन्नुहुन्छ भने टुटिसक्यो।
होइन डाक्टर साहब, यहाँ पछिल्लो समय हेरिन्छ हाम्रोमा प्रधानमन्त्रीज्यूले एउटा के निर्देशन दिनुहुन्छ, खाजाको टाइम यति बजे भनेर दिन्छ, कामै नभएको जस्तो हेर्नु, कति कामहरू छन्, नियम कानुनहरू बनाउनु सरकारले गर्न पनि यत्रो धेरै समस्या छ, सडकदेखि सदन राम्रोसँग चल्न सकेको छैन।
हजुर हजुर
यति हुँदा पनि नागरिकबाट पनि विद्रोह देखिँदैन। फेरि तपाईँ गर्छु भन्नु
नागरिक होइन, नागरिकमा विद्रोह भन्ने कुरो एकैचोटि देखिँदैछ, भित्रभित्र तात्दैछ। पानी तात्नलाई पनि 100 डिग्री पुग्नुपर्छ, त्यसै गरेर भित्रभित्रै तात्दैछ। अब अहिले यो बर्खा पनि पर्यो, दसैँको बेला पनि पर्यो, भित्र तयारी भइराखेको छ। त्यसपछि अब
भनेपछि दसैँ पछाडि अगाडि केही हुनेवाला सङ्केत देख्नुहुन्छ डाक्टर साहब?
देखिसके नि, भोलि नै एसआरबाट नै एउटा डिक्लेयर हुन्छ, उनीहरूले भनिसके। विशेष गरी रमा सिंह भनेको तपाईँहरू चिनेको प्रसिद्ध सञ्चारकर्मी हो।
हजुर
भ्रष्टाचारीहरूको घरमा आएर आगो लाउनु नपरोस् भनेर उहाँले सिधै भन्नुभएको छ, त्यो भोइस मसँगै छ। त्यसै गरेर अरू पनि 22वटा संस्थाहरू भोलि त्यहाँ भेला हुँदैछन्। कार्तिक 24मा झन् ठुलो महासङ्ग्राम, नागरिक महासङ्ग्राम हुँदैछ। दुर्गा प्रसाईको आन्दोलन त छँदैछ।
हजुर
अब हेर्नु, सुरुमा हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले कहिले कुलमानलाई ठुङ्नुहुन्छ, कहिले बालेन्द्र शाहलाई ठुङ्नुहुन्छ, बाटो पूर्ण लाउनुहुन्छ। अब उहाँले नि भनेअनुसार अहिले नेपाली जनताहरू त रेलमा हिँड्नुपर्ने हो, पानी जहाजमा हिँड्नुपर्ने हो, पिटिक्क पर्दा ग्यास बल्नुपर्ने हो। अहिले कर्मचारीको खाजा समय घटाउने, अहिलेको महँगीमा कर्मचारीहरूको एक पैसा बढाउने पैसा छैन अरे।
हजुर।
तर उहाँले अस्ति के भन्दै हुनुहुन्थ्यो भने उहाँ सेटेलाइट राख्ने अरे, माथि भू उपग्रह राख्ने अरे, अनि हामीले पत्याइदिनु पर्ने। अनि नेपाली जनताहरूले चाहिँ फेरि त्यसैलाई छाप हानो, फेरि त्यसैलाई छाप हानो। उहाँहरूलाई जबसम्म आर्यघाटमा पुग्दैन तबसम्म भोट हालिराख्ने हो। नेपाली जनताले बुझेन कुरो, को मान्छेले गर्न सक्छ भन्ने कुरो। खाडीमा बेल्चा हान्न जसले पठायो त्यसैलाई मत हाल्छौ भने सोच्नुपर्ने बेला आएको छ।
अब जसरी अब पछिल्लो समय सहकारीको विषय एक एक गर्दै आउँदैछ, तर त्यस विषयमा कोही बोलेको देखिँदैन क्या।
हजुर होइन, अब सबै बोल्न थालिसके। अब सहकारीहरूका पाता कस्ने, ठगहरूका पाता कस्ने अब सबै चिनिएका छन्। करिब करिब 500वटा यस्ता सहकारी रहेछन् काङ्ग्रेस एमाले कता कता निकटका, उनीहरूले खाएका रहेछन् र आफ्ना मालिकहरूलाई पैसा बुझाउँदा रहेछन्। जनता रुवाएर एउटा लौको बेचेको पैसा उसले अलिकति ब्याज आउँछ कि भनेर राखेको थियो होला, एक घोघो मकै बेचेर राखेको थियो होला, बच्चालाई पेन्सिल किनिदिन्छु भनेर आमाले घाँस काटेर राखेको पैसा खाने ती अपराधीहरू, तिनीहरूको सत्यनाश हुनुपर्छ। तिनीहरूको सत्यनाश कहिले हुन्छ भने जब नेपाली जनता एक ढिक्का हुन्छन् र सहकारी पीडकहरू, यी पीडकहरूलाई घर घरमा गएर पाता कसेर सिस्नो पानी लाएर यिनीहरूको सबै सम्पत्ति जफत गरेर ती बचतकर्ताको पैसा दिनुपर्छ राज्यले। राज्यले दिएन र पब्लिकले आफै दिनुपर्ने भयो भने त जनताले जानेकै छ नि।
अनि डाक्टर साहब, यो जसरी भनिन्छ रवि लामिछाने जब 1-2 करोडमा मुछिएका छन्, तर उहाँको नाम बारम्बार आउँछ।
हजुर हजुर,
उहाँसँगै जि बी राई अहिले पछिल्लो समय नेपालमै छन् भन्ने एउटा कुरा पनि आइरहेछ। के लाग्छ डाक्टर साहब यो?
रवि लामिछानेजी भन्दा अगाडिदेखि नै जि बी राई हो। जि बी राईका पैसा खानुभएको छ अहिलेका हाम्रा समीकरणमा हुनेहरूले, उहाँहरूले नखाने कुरै आएन, चाहेको भए पक्रिन सकिहाल्नुहुन्थ्यो।
हजुर
रवि लामिछानेजीलाई चाहिँ किन ठुङ्गेको भने 84मा कतै युवाहरूले हामीलाई उछिट्याउँछन् कि भन्ने डरले निमट्न खोजेको।
हजुर।
बालेन्द्र शाहलाई कामै गर्न किन नदिएको भन्दा अब यसको पार्टीले चाहिँ उछिन्ने भयो, लाने भयो। अब हामी त बाचिन्ज्याल प्रधानमन्त्री हुनुपर्ने, हामी त आफूले उसलाई उसले उसलाई दिएर सिन्डिकेट खडा गरेको थियो, त्यो सिन्डिकेट तोडिएला भन्ने डरले बेलैमा बालक हुँदै सानो बिरुवालाई नै निमोट्दिएपछि रुखै बन्न सक्दैन, बिरुवा बन्न सक्दैन भनेर निमोठेको हो। तर त्यसरी निमोठ्न दिँदैनन्, काख काखमा राखेर मुलुक प्रेमीहरूलाई र हाम्रा युवाहरूलाई जोगाउनका लागि नेपाली जनताहरू काफी छन् र संसारभरि रहेका नेपालीहरूले पनि कुरो बुझेका छन् र संसारका धेरै राष्ट्रले नेपाली जनता उठ न उठ तिमीहरू के हेर्छौ भनेर शुभकामना दिइराखेकै छन्।
डाक्टर साहब, यसरी मैले एउटा के जोड्न चाहेँ भने जसरी सरकारले पछिल्लो समय काम गरिरहेछ, एउटा महानगरको मेयरसँग प्रधानमन्त्री र एउटा सिङ्गो सङ्गठन अझ दुई तिहाईको सरकार लागि परेको छ।
हो भनेपछि कति कमजोर रहेछ एउटा महानगरपालिकाको एउटा स्ट्याटसले थर र काम्नु पर्ने, भोक निन्द्रा हराम नै हुनुपर्ने स्थिति आयो भने कति डराएको रहेछ त। अनि यिनीहरूबाट हामीले मुलुकको विकास हुन्छ भनेर अपेक्षा गर्न सकिन्छ? सकिँदैन।
हजुर
एउटा बालेन्द्र शाह नै काफी भयो दुई तिहाईको सरकार हल्लाउन। उनीहरू जति पनि मिले जतिसुकै मिले पनि केही हुनेवाला छैन।
हजुर।
बालेन्द्र शाहलाई छुन सकिँदैन, किनभने बालेन्द्र शाह भनेको 3 करोड नेपालीको प्रतिनिधित्व गर्ने मान्छे हो, युवाहरूको आशाको ज्योति हो र विश्वभरिले हेरेको हो, विश्वले चिनेको पनि हो।
जसरी पछिल्लो समयमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको काम कारबाहीदेखि तपाईँ सन्तुष्ट हुनुहुन्छ?
उहाँको काम अझै गर्नुहुन्थ्यो, जति गर्नुभयो सन्तुष्ट छु, तर उहाँलाई चारपट्टिबाट छेका हानिएको छ।
हजुर
यसले चाहिँ काम नगरोस्, यसलाई चाहिँ फेल गर्न सकियोस् भन्ने मात्रै उहाँहरूको मकसद हो, उहाँहरूको इच्छा चाहिँ त्यो हो।
हजुर,
त्यसकारण त्यति हुँदाहुँदै पनि बालेन्द्र शाहले धेरै राम्रो काम गरेका छ। त्यसकारण त संसारमा 100 जना उदयमान नेताहरूमा, उदयमान इमर्जिङ युथमा तेस्रो नम्बरमा बालेन्द्र शाहको नाम छ। ब्राजिलमा 161वटा राष्ट्रको प्रतिनिधित्व भइराखेको ठाउँमा 1 नम्बरको चर्चा बालेन्द्र शाहको भयो। नेपालभरि जुनसुकै ठाउँमा जानुहोस्, पूर्व जानुहोस्, पश्चिम जानुहोस्, बसको पछाडि बालेन्द्र शाहको पोस्टरको स्टिकर टाँसिएको हुन्छ, पोस्टर टाँसिएको हुन्छ। नेपालमा मात्रै होइन, अमेरिकामा, लन्डनमा, अस्ट्रेलियामा, कोरियामा, इजरायलमा, जता जानुहोस् बालेन्द्र शाह, बालेन्द्र शाह।
जहाँ नेपाली धेरै छ त्यहाँ बालेन शाह।
सकिएन कुरो।
अब के देखिन्छ त बालेन शाहको राजनीतिक भविष्य? अब के उहाँले पार्टी खोलेर अगाडि आउन सक्नुहुन्छ?
अब उहाँले सोचिराख्नु भएकै होला, हर्क साम्पाङ र उहाँहरूको कुरा भइसकेको छ। र मलाई चाहिँ के लाग्छ भने अब प्रचण्डजी आफै प्रधानमन्त्री बन्नुहुन्न, उहाँलाई त्यसको लोभ पनि छैन।
हजुर,
उहाँले चाहिँ बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउने कुरा चाहिँ मैले मेरो ब्रह्म दृष्टिले देखेको छ। हेर्दै जानु, यी सबै मिलेर आन्दोलन गर्छन्, व्यवस्था फ्याँक्छन् र आगामी कार्यकारी प्रधानमन्त्री बालेन्द्र शाह।
अब यो व्यवस्था गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र फाले कुन व्यवस्था ल्याउनु डाक्टर साहब? के कुरा गर्दै हुनुहुन्छ यो?
अब यो व्यवस्थाले राम्रो गरिदिएको भए त थियो त, हामीले धुप बालिदिन्थ्यौँ नि त। जगन्नाथ मन्दिरमा छौँ, ल लोकतान्त्रिक गणतन्त्रले नेपालमा रोजगारी दियो धन्यवाद भन्थ्यौँ, सबै युवाहरूलाई मुलुकभित्रै राखो धन्यवाद भन्थ्यौँ, मुलुकभित्रै उद्योग कल कारखाना खुलो भनेर हे लोकतान्त्रिक गणतन्त्र तिमी बाँचिराख भनेर हामी गर्थ्यौँ। भ्रष्टाचारीहरूलाई थुन्यौ तिमीले भन्थ्यौँ, भ्रष्टाचारीलाई प्रवर्धन गर्ने, छोराहरू बिक्री गर्ने, कल कारखाना ध्वस्त पार्ने, कृषिलाई जिरो पार्ने, गाउँघरतिर अहिले जानुभयो भने घरमा ताला लागेका छन्। यसको लागि लोकतान्त्रिक गणतन्त्र आएको पनि होइन, खोजेको पनि होइन, ल्याएको प्रचण्डजीले यसको लागि ल्याएको होइन र उहाँ आफै विद्रोह गर्दै हुनुहुन्छ भने कुरो सकियो। एमाले र काङ्ग्रेसको गणतन्त्र एजेन्डै होइन।
डाक्टर साहब, हामी अन्तिम अन्तिममा छौँ। जसरी यो सहकारीको काण्ड छ, यो लेखा परीक्षणका सभापतिको समेत केस आएर एकपछि अर्को जो हाई प्रोफाइल छ।
उनका सबै काण्डमा आएका छन्, ऊ जेल हाल्नुपर्ने मान्छे ती रहेछन्। अर्का फेरि घिउ ओढेर, कमल ओढेर घिउ खान सिपालु रहेछन् ती लेखाका मान्छे।
हजुर,
तिनलाई पक्रेर तिनको कर्तुतहरू बाहिर सबै आइराखेका छ। कोसँग भेट्थे, कहिले भेट्थे, सम्पत्ति शुद्धिकरण पहिला तिमीले गर, किनभने तिम्रा कर्तुतहरू सबै हामीसँग अहिले फाइलमा रेकर्ड भएका छन्। जनता उठेर घरमा आउनु नपरोस्, खबरदार।
अब यो यसरी सहकारीको जुन पेचिलो मुद्दा बन्द, यसको समाधान कसरी देख्नुहुन्छ डाक्टर साहब?
समाधान भनेको सरकारले ठगहरूलाई पक्रिने, बचतकर्ताको पैसा फिर्ता दिने। अहिले तिमीहरूसँग तुरुन्तै तिर्ने पैसा भएन भने किन बाहिर थुपारेर राखिसक्यौ? जम्मा गरेको तिमीहरूलाई त मरिन्छ जस्तो लाग्दै लाग्दैन, मै खान्छु भन्ने नै लागिराख्यो होला।
एउटा जि बी राई समात्न नसक्ने सरकारले यत्रो बचतकर्ताको बचत फिर्ता गर्ला डाक्टर साहब?
होइन, गर्नुपर्ने चाहिँ त्यसो हो।
हजुर,
एनसेलको पैसा उठाऊ, बत्तीको पैसा उठाऊ, थपकन बचतकर्ताको पैसा देऊ अनि सहकारी ठगहरूलाई पक्र। तर तिमीहरूले सहकारी ठगलाई पक्रिँदैनौ, किनभने सहकारी ठगहरू भनेका तिमीहरूसँग निकट छन्, तिमीहरूलाई सबै कुरो थाहा छ। त्यसकारण त तिमीहरूलाई फ्याँकेर नयाँ जेनेरेसन आउनु पर्यो भनेको त।
भनेपछि अब नयाँ जेनेरेसन आउने, कस्तो जेनेरेसन आउने? नयाँ पार्टीलाई झन् यत्रो विश्वास गरेर 3 महिनामा आएको पार्टीलाई यत्रो जनताले आशा भरोसा गरेर 21 सिट दिए, तर त्यसको पनि अभिगत त देखियो डाक्टर साहब।
अभिगत त पारे नि त, अहिलेसम्म प्रमाण खोइ। अहिले धनराज गुरुङको बारेमा काङ्ग्रेसका महामन्त्रीहरू चुइक्क किन बोल्दैनन्? मैले लाट किनेको छ अहिले दुलाभित्र खोज्नलाई, ती महामन्त्री भेटिन्छन् कि भनेर। काङ्ग्रेस चुइक्क किन बोल्दैन? हिजो रवि लामिछानेको विरुद्धमा बोलेर 2 महिना संसद अवरोध गर्ने काङ्ग्रेस कहाँ गयो अहिले? धनराज आउने बित्तिकै त दुलाभित्र पस्यो त। त्यसकारण तिमीहरूबाट मुलुक चल्दैन, तिमीहरू आउटडेटेड भइसक्यौ, तिमीहरू आफ्ना लागि मात्रै हिजो जेलमा बसेका रहेछौ, नेपाली जनता र नेपालको लागि बसेकै होइन रहेछौ, स्वार्थी रहेछौ भन्ने कुरो देखियो। त्यसकारण नयाँ जेनेरेसन आएका छन्, उनीहरू पनि मरेका छैनन्। अहिलेको एज भनेको कम्युनिकेसनको एज हो।
हजुर डाक्टर साहब,
नेपाली जनता जागिसके, भ्रष्टाचारीहरू अब सुविस्ताले सुत्न सक्दैनन्। बरु के भन्दै थिए हिजो बाटामा भने, कहिले हामी चाहिँ राष्ट्रपतिका कार्यालयमा गएर त्यो त्यहाँको डनलपमा बुर्कुसी मार्ने होला श्रीलङ्काको जस्तै बङ्गलादेशको भन्दै भन्ने खालको चाहिँ युवाहरूको भोइस सुनेको थिएँ मैले।
भनेपछि के नेपालमा त्यो सम्भावना देखिन्छ डाक्टर साहब?
देखिन्छ नि, 100% देखिन्छ।
भनेपछि अब नेपालका नेताहरूले पनि हेलिकप्टर किन्न सुरु गरे भयो।
हेलिकप्टर चढेर बाहिर जान त कहाँ दिन्छ र, त्यो पनि हाम्रै पैसा हो नि, उहाँहरू त्यही भित्र बस्नु पर्यो भन्ने त के भन्थे भने तिमीहरूलाई गाड्यो भने हड्डीबाट झिक्ने, तिमीहरूलाई बाल्यो भने धुवाबाट खरानीबाट झिकेर पनि भ्रष्टाचारको खोजी नीति गर्ने भन्ने स्थितिमा छन् नेपाली जनता। कहाँ भाग्न दिइन्छ? भागेर जानु कहाँ? नेपाली नपुगेको ठाउँ कहाँ छ? यिनीहरूले बिक्री नगरेको देश कुन छ? सबै देशमा नेपाली पुगेका छन्, जहाँ पुग्छन् त्यहीँ ठटाइदिन्छन्।
भनेपछि जसरी यो सरकारले गरिरहेको काम कारबार तीव्र असन्तुष्टि बढिरहेको छ डाक्टर साहब, यहाँ जसरी यो अख्तियार पनि एक्टिभ हुनुपर्ने यत्रो कुरा आइराख्दा
यहाँ केही पनि हुँदैन, अख्तियार पनि सेटिङ, कानुन पनि सेटिङ, पुलिस सेटिङ, सबै सेटिङमै चल्छ भन्ने कुरो सबैले भनिसकेका छन्, हामीले बुझ्या हौँ।
हजुर।
त्यसकारण सबै कुरामा रेक्टिफिकेसन चाहिएको छ र कुनै पनि कुराको हदभन्दा बेसी भयो भने त्यो विनाश हुन्छ। यिनीहरूले विनाश, यिनीहरू हद नागेर पनि धेरै माथि पुगिसके, अब यिनीहरूको जाने भनेको पत्तालतिर हो, अब धरतीतिर मुनि, धरती मुनि जाने मात्रै बाँकी छ। किनभने गर्नु नगर्नु गरे, नेपाली जनताले के होला भनेर मत हालेका थिए, अब यिनीहरूले गरेनन्, सबैको अभिगत देखियो। नेपाल आमाको जय होस् भन्न चाहन्छु।
अनि भनेपछि डाक्टर साहबले जसरी महामन्त्रीलाई टर्च लाइट खोज्नु भएको थियो गृहमन्त्री,
यो मोबाइलको लाइट बालेर हेरौँ कि भनेको अलिक दुलोभित्र पस्दो रहन्छ।
हजुर
उहाँहरू चाहिँ निकै भित्रै पस्या हुनाले लामो 10 ब्याट्री भएको भए एउटा टर्च किनेर दुलामा काङ्ग्रेसका महामन्त्री कहाँ छन्? धनराज गुरुङले त यत्रो यत्रो 6वटा काण्ड मैले पेश गरिसकेँ, नेपाल प्रेसको रेफरेन्स हो, यो 6वटै काण्डको एन्सर देऊ नेपाली काङ्ग्रेस, होइन भने यो दुलोभित्र कहाँ छौँ हामी खोज्न आउँछौँ, हेर्दै जाऊ हविगत के हुन्छ।
होइन, अब त गृहमन्त्रीलाई नै खोज्नु पर्ने बेला भयो डाक्टर साहब, कहाँ छ गृहमन्त्री?
गृहमन्त्री त चुइक्क परिगयो नि, उनको नेता हो नि त धनराज। अनि धनराजजीलाई सोधेर होइन त्यो होइन, थापाजीलाई सोध्नु पर्यो, रामेश्वर थापा। रामेश्वर थापाको के मर्जी हुन्छ? खोज भन्ने मर्जी हुन्छ कि नखोज भन्ने मर्जी हुन्छ? कसलाई प्रधानमन्त्री बनाउने, कहिले बनाउने त जानु पर्यो। हिपाली आएमा रामेश्वर थापाज्यूको हजुर मलाई पनि गृहमन्त्री सहायक मन्त्री चाहियो भन्दै जानु पर्यो। त्यसकारण स्थिति गम्भीर छ, तर हामी होपफुल छौँ, किनभने यो मुलुक भनेको जगन्नाथको बास भएको, भोलेनाथको बास भएको, माता दक्षिणकालीको बास भएको, पाथिभरा देवीको बडी मालिकाको बास भएको मुलुक हो। वैदिक कालदेखि हामी बाँचिआएका छौँ, जहिले पनि स्वतन्त्र हौँ, हामी कसैका गुलाम पनि होइनौँ। वीर बलभद्र अमर सिंहले जोडेको मुलुक हो, हाम्रा आमाहरूले पिठ्यौमा बच्चा राखेर लडेर जोडेको मुलुक हो। सदा सर्वदा राम्रो मात्रै हुन्छ, हेर्दै जानु।
डाक्टर साहब, जसरी तपाईँले दुई तिनचोटि नाम लिनुभयो रामेश्वर थापा सरको, उहाँको जुन AP1 television छ त्यहाँ पनि जि बी राईको सेयर छ र त्यहाँ सहकारीबाट पैसा गएको छ भन्ने कुरा आएको छ पछिल्लो समय, यो के कतिको सत्य?
होइन, हुनसक्छ उहाँहरूको के के गर्नुहुन्छ भन्ने कुरा धनराजजीलाई हामीले त्यस्तो सोचेको थियो र भयङ्कर सिम्पल राम्रो मान्छे होला भन्ने सोचेको। नेपाल प्रेसले त इभिडेन्स सहित 6वटा काण्ड त निकाल्यो त, उहाँको बास भनेको अब जेलमा।
हजुर।
अब रामेश्वरजीकै बारेमा खोजी नीति हुन्छ नि त, उहाँले पनि सम्पत्ति शुद्धिकरण गर्नु पर्यो, कहाँबाट ल्याउनु भयो, त्यो दिन राति 12 बजे पूर्व प्रधानमन्त्रीहरूलाई बोलाएर के के मन्त्रणा गर्नुभयो, किन दोस्रो पार्टीको केपी ओलीलाई ल्याउनु भयो, कुन चाहिँ स्वार्थले? किनभने रामेश्वर फाइलको पनि डार्क फाइलमा नाम छ। अहिले ऊ हुनुपर्ने भनेको जेलभित्र जाकिनु पर्ने हो, उनीहरूले चाहिँ शासन गर्ने, उनीहरू भ्रष्टाचार गर्ने, अनि हामी जनता चाहिँ लुरुक्क परेर डराउनु पर्ने पनि हुन्छ।
हजुर।
भएन, कुरो मिल्या छैन।
अनि यो सरकारले अब त्यो अनुसन्धान गर्छ जस्तो लाग्छ डाक्टर साहब?
यो सरकारले गर्दैन, भएका फाइल डढाउन खोज्छ, तर सबै फाइलहरू नेपाली जनतासँग सुरक्षित छन्, चिन्ता नमान्नु।
ल डाक्टर साहब, तपाईँहरू सिलसिलेबार तरिकाले अब कार्यक्रमहरू घोषणा, अन्तिममा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हाम्रो दर्शकलाई के भन्छौँ भने एकचोटि फलानालाई छाप हानेको थियो भनेर सधैँभरि त्यो छापको भरमा नपर्नु, जो राम्रो मान्छे हो त्यसलाई छान्नु। जहिले पनि के बुझ्नु भने पार्टीभन्दा देश ठुलो हो, देश छ भने नि तपाईँको पार्टी रहला, देशै सकियो भने कहाँ जानुहुन्छ? त्यसकारण सबै युवाहरू मिल्नु, पार्टीभन्दा माथि उठ्नु, नेपाल आमाको जय हुन्छ।
सामयिक विषयमा कुराकानी गर्नको लागि डाक्टर राम रोही। डाक्टर साहब स्वागत छ हजुरलाई।
हस्, धन्यवाद। यो जगन्नाथ धाममा छौँ आज हामी, र यो जगन्नाथ धाममा हाम्रो एउटा फिल्म गौरी शङ्कर फिल्मको सुटिङ चल्दैछ त्यहाँनिर।
हजुर डाक्टर साहब। हजुर।
त्यही सिलसिलामा आज हाम्रो यो ठाउँमा भेट भयो। भर्खरै हामीले नेपालको त्रिदण्डी स्वामी महाराजज्यूसँग पनि भित्र भेट गऱ्यौँ। उहाँले चाहिँ त्रिदण्ड भन्छ, नेपालमा उहाँले चाहिँ पाउनुभएको पहिलो व्यक्ति नै हुनुहुन्छ र उहाँले पनि हामीलाई आशीर्वाद दिनुभएको छ।
हजुर हजुर डाक्टर साहब,
र यो जगन्नाथ धाममा गौरी शङ्कर फिल्मको परिवारबाट सबैजनालाई म स्वागत गर्न चाहन्छु।
के छ यो फिल्मको बारेमा कुरा भइहाल्यो डाक्टर साहब, अलिकति फिल्म के सम्बन्धी अलिकति त्यो पनि हाम्रो दर्शकहरू जान्छ।
यो फिल्म चाहिँ विशुद्ध हाम्रो मुलुकलाई माया गर्ने फिल्म हो।
हजुर।
मुलुकको धर्म, परम्परा, संस्कृति कस्तो छ, के छ, घर व्यवहार, घर परिवारका कुराहरू आउँछन् होइन। अनि मुलुकका विभिन्न दृश्यहरू, गौरीशङ्कर हिमालय देख्छौँ हामीहरूले, अनि भजनका कुराहरू पनि छन् यहाँ, अनि योगा ध्यानका कुराहरू पनि छन्, अनि योगाको टिचर नै हाम्रो एक्ट्रेस हो।
हजुर।
अनि एकदमै राम्रो सोसियल, सांस्कृतिक, जसले पनि हेर्न मिल्ने, परिवार सहितै हेर्न मिल्ने बनेको सायद नेपालको पहिलो फिल्म हो यो।
अनि यो पछिल्लो समय तपाईँ डाक्टर साहब फिल्मतिर आउनुभएछ, फेरि नेपाली फिल्म त एक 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 गर्दै अहिले त फ्लप भइरहेछ नि त, फेरि त्योहरूलाई चाहिँ के लाग्छ?
हजुर, हो त्यो फ्लप हुँदै गएको देखेर नै यस्तो टाइपको फिल्म बनाउनु पर्ने रहेछ भन्ने हामीलाई रियलाइज भयो।
हजुर।
यो रिसर्च गरेरै बनाएको फिल्म हो। यो फिल्म एकचोटि कसैले हेऱ्यो भने उसले 100 जनालाई रिकमेन्ड गर्छ, त्यस्तो फिल्म छ। र यो फिल्म हामी विश्वभरि नै पुर्याउँदैछौँ।
ए कति समय जति लाग्छ डाक्टर साहब यसको?
यो 2 महिना जतिमा निक्लिन्छ।
हुन्छ डाक्टर साहब, अब हामी हाम्रो विशेषतिर आउँ। के छ पछिल्लो समय एकाएक चेन्ज भएर आएको यो अहिलेको गठबन्धनले जसरी सरकार चलिरहेको छ, पहिलो र दोस्रो पार्टी नेपालमा बिरलै रूपमा हुने, यसो कसरी हेर्नु भएको छ डाक्टर साहबले यसलाई?
हजुर हुन्छ। हजुर, यो पहिलो र दोस्रो पार्टी, ठुलो लार्जेस्ट पार्टी र सेकेन्ड लार्जेस्ट पार्टी मध्यरातमा थापाथरको घरमा जुन दिन मिले त्यो दिन नै अलक्षिण सुरु भयो।
हजुर। ए अलक्षण सुरु भयो डाक्टर साहब।
अलक्षिण सुरु भयो नि।
हजुर।
संसदबाट नेपाली जनताको अभिमत अनुसार प्रधानमन्त्री बन्नुपर्छ, राष्ट्रपति बन्नु पर्थ्यो यो अहिलेको व्यवस्थामा, तर त्यस्तो भएन।
हजुर। हजुर।
असार 15मा गएर बारदलीमा गएर हतकडीका डरले दही चिउरा खाइयो, अनि अर्का दिन आएर थापाजीका घरमा मध्यरातिमा गएर समीकरण बदलेर मुलुकका प्रधानमन्त्री बन्नुभयो।
हजुर।
अनि त्यो प्रधानमन्त्रीले थापाथर, अब थापाजी को बारेमा म अहिले केही नभनौँ, रामेश्वर थापा चिनेकै छ।
हजुर। हस् त डाक्टर साहब, हामीलाई समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
मेरो तर्फबाट पनि र सम्पूर्ण गौरीशङ्कर फिल्मको तर्फबाट पनि र यो जगन्नाथ धामबाट पनि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। नेपाल आमाको जय होस् फेरि पनि भन्छु।